न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। सहकारी ठगी प्रकरणलाई सबैले राजनीतिक रूपमा मात्रै लिए, अर्थात् त्यसलाई राजनीतिक मुद्दा मात्रै बनाए। सहकारीमा रकम जम्मा गरेर उज्जवल भविष्यका लागि सुनिश्चितता गर्ने आज लाखौं सहकारी पीडितहरू सडकमा आउन विवश बनिरहेका छन्। उनीहरू आज सहकारीको रकम आफूले फिर्ता नपाएपछि परिवारमै डिभोर्स गर्ने सम्मका र परिवारबाट चाहिँ बाहिर जानु परेका, अर्थात् परिवार नै बिछडिएका सम्मका घटना लिएर आज पत्रकार सम्मेलन गर्ने र आन्दोलित बन्ने सम्मका विषय आइरहेका छन्। देशभरका कैयन सहकारीबाट लाखौं जनताको या बचतकर्ताको अर्बौं रकम ठगी भएका बेलामा सरकारले यसलाई गहन रूपमा लिन सकिरहेको छैन। यसलाई सत्ता पक्ष र प्रतिपक्षले सत्ताको विषय बनाउँदा वास्तविक जो पीडितहरू थिए उनीहरू आज मर्कामा परेको अवस्था छ। कङ्ग्रेसले संसदमा करिब एक महिनासम्म सहकारी ठगीको विषय उठायो, तर उसले सहकारी पीडितलाई न्याय दिने भन्दा बढी रवि लामिछानेको राजीनामा र संसदीय छानबिन समितिबारे मात्रै कुरा उठाइरह्यो। त्यो संसदीय छानबिन समितिले रवि लामिछानेमाथिको छानबिन मात्रै गर्छ। सहकारी पीडितहरू कैयन रवि लामिछानेदेखि लिएर उनको टिममा जो मुसिएका छन् उनीहरूभन्दा बाहेक मानिसहरूबाट पनि, अर्थात् उनीहरू बाहेकका कैयन सहकारीबाट पनि पीडितहरू ठगिएको अवस्था छ, बचतकर्ताहरू ठगिएको अवस्था छ। तर त्यसबारे नेपाली कङ्ग्रेसले खासै आवाज उठाएको छैन। हुन त उसले पीडितका पक्षमा भन्छ, तर पीडितका पक्षमा भन्दा बढी रवि लामिछाने र सरकारको विपक्षमा बढी बोलिरहेको देखिन्छ। यो हुँदा प्रहरीले केही दिन अघि मात्रै जीबी राईसहित 28 जनालाई प्रतिवादी बनाएर 1 अर्ब 2 करोड बिगो दाबी गरेर अनुसन्धान सकी मुद्दा चलाएको छ। त्यो बुटवल स्थित सुप्रिम सहकारीको विषय हो र त्यो सुप्रिम सहकारीबाट अहिलेका गृहमन्त्री रवि लामिछानेको नाममा समेत 1 करोड 80 लाख रुपैयाँ आएको स्टेटमेन्टका विषयहरू छन्। तर ती प्रतिवादी बनाइएका 28 जनामा कसको नाम छ भन्ने आजसम्म सार्वजनिक गरिएको चाहिँ छैन। तर केही व्यक्तिहरू पक्राउ परेका छन्, जस्तो दिपेश पुन लगायत व्यक्तिहरू पक्राउ परेका छन् भने जीबी राई लगायत 2-3 दर्जनभन्दा बढी व्यक्तिहरू अहिले पनि फरार रहेको भन्ने प्रहरीको रिपोर्टले देखाउँछ। यो अवस्थामा सहकारी पीडितहरू पनि आज सडकमा आएर परिवारबाट सम्बन्ध विच्छेद गर्नुपर्नेदेखि लिएर आज आफूले मकै पोलेको भाँडा माझेर सहकारीमा जम्मा गरेको पैसा आफूहरूले नपाएको, छोराछोरीले विदेशबाट पठाएर सहकारीमा जम्मा गरेको पैसा आज नपाएको, कैयन वर्ष विदेशमा बसी पसिना बगाएको पसिनाको फल आज पाउन नसकेको र पसिनाको फल पनि सहकारीले खाइदिएको सम्मका विषय जसरी पीडितहरूले उठाइरहेका छन्, यी विषय साँच्चै पनि गम्भीर विषयहरू हुन्। एउटा रवि लामिछाने, नेपाली कङ्ग्रेस वा एमाले एउटा पार्टी विशेष वा व्यक्ति विशेष भन्दा पनि यो सहकारी पीडित विशेषको मुद्दा आजसम्म कसैले पनि बनाउन सकेन। यदि बनाइएको हुन्थ्यो भने सबैभन्दा पहिले आज सडकमा आएका सहकारी पीडितको आवाज बढीभन्दा बढी मुखरित हुनुपर्थ्यो संसदमा पनि। तर संसदमा त्यो एकदमै कम मात्रै सुनिएको छ, नसुनिएको होइन, तर बढी आवाज भनेको रवि लामिछाने, सरकार र केही राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको नाम मात्रै मुछिएको छ। हो, उनीहरू आबद्ध सहकारीबाट जसरी रकम ठगिएको छ, अपचलन भएको छ, एउटा फरकै व्यवसाय गर्ने भनेर देशभरि सहकारीको सञ्जाल जसरी निर्माण गरियो र तिनीहरू समस्याग्रस्त बन्दै जाँदा आज कर्तुतहरू खुल्दै गएका छन्। तत्पश्चात राजनीति मार्फत त्यसको ढाकछेप गर्नका लागि लेप लगाउने प्रयास भएको भन्ने विषयहरू पनि आएका छन्। तर यो सुप्रिम सहकारीकै विषय पनि 1 करोड 60 लाखभन्दा बढी रकम रवि लामिछानेको नाममा समेत त्यो बेला आएको विषय छ र अब उनी अनुसन्धानमा तानिन्छन् कि तानिँदैनन् भन्ने अर्को विषय त हो। र जीबी राई जो एक दर्जनभन्दा बढी अहिले ठगिएका सहकारीका बचतकर्ताको 6 सहकारी जो जीबी राईले यसअघि खोलेका थिए आफ्नो व्यावसायिक प्रयोजनका लागि, ती सहकारीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न नेताहरूको नाम मुछिँदा जीबी राई खोज्नुपर्ने पहिलो कदम सरकारले चाल्नु पर्थ्यो, तर उल्टो लुकाएको सम्मका आरोप लागिरहेका छन्। यसरी सहकारीका पीडितहरूको रकम आउँदैन। यदि ती अहिले ठगिएका भनेका या जो फरार रहेका भनिएका व्यक्तिहरू छन् उनीहरूलाई सरकारले एक दुईजनालाई पनि पक्राउ गर्न सक्यो भने देशभरिका विभिन्न सहकारी ठगहरू जो छन् उनीहरूमा एउटा डर त्रासको वातावरण सिर्जना हुन्थ्यो। तर एउटा ठगलाई समात्यो भने अर्को ठग हुँदै ती नेताहरू जो जो मुछिएका छन् उनीहरूसम्म समेत तानिने डरले आज सरकारले केही गर्न सकिरहेको छैन। कुर्सी बचाउनका लागि उसले सहकारी पीडितहरूमाथि अन्याय गरिरहेको छ र ठगहरूले आज प्रश्रय पाइरहेका छन् र पीडितलाई थप चाहिँ पीडित बनाउने अवस्था आज सिर्जना भइरहेको छ। दर्शकवृन्द, सबैभन्दा पहिले सहकारी पीडितहरूको रोदन सुनाउँछौँ, त्यसपछि यहाँहरूका टेलिफोन कल लिएर उपस्थित हुनेछौँ।
विदेशबाट पठाइदिएको मेरो भाइले साउदी अरबबाट। अब मेरो भाइको बोलचाल छैन, पैसा 5 लाख रुपियाँ दिनु मलाई जसरी नै चाहिन्छ त्यो 5 लाख रुपियाँ। त्यही भएर अनि त्यो बोलचाल छैन। सिंहदरबारसम्म पनि पुगे बच्चा लिएर। सरकारले केही गुनासो पोखिदिनुहुन्छ कि, केही उ गरिदिनुहुन्छ कि, हाम्रो केही माग सुनिदिनुहुन्छ कि भनेर म एक्लै भए पनि गएँ। मेरो पनि एक्लैको कुरा सुन्छ भनेर, तर मेरो एक्लैको कुरा केही सुनेन सरकारले। खोइ जानु भन्छ, पुलिस थानामा जानु भन्छ, पुलिसको मान्छे पनि सुन्दैन। मैले डिभिजन कार्यालयसम्म पनि पुगेँ, तर एक्लै भए पनि सानो बच्चा लिएर, तर सरकारले केही पनि सुनिदिनु भएन। मैले भनेको छु सरकार मेरो घरमा पाटनबाट ल्याएको यी औषधिहरू यहाँ सबै मैले ल्याएर राखेको छु, ल यही देखाउने भनेर यो सरहरू सबैजना ल मेरो के अरे घरमा सासू बिरामी ल्याइराखेको छ, के अरे सुगर प्रेसरले हानेर 1 रुपियाँ छैन गोजीमा पैसा। हामी दुःख गरेर अर्काको भाँडा मुस्काएर खाने मान्छे, नभए त्यो हाम्रो मेरो मैले काम गरेको साउको घरको नम्बर पनि छ, फोन गरेर सोद्धा हुन्छ मैले काम गर्छु कि गर्दैन, मैले झुटो हो बोलेको हो भनेर सरकारले पनि खोजी तलास गर्दा हुन्छ। मैले कसरी जोगाएर राखेको छ, के कसरी जोगाएर राखेको छ त्यो सरकारले पनि बुझ्नु पऱ्यो नि होइन। गरिब जनताको सुन्नुपर्छै पर्दैन ल भन्नु त, हाम्रो दुःख गरेर राखेको पैसा हो नि, उनीहरूको गोजीबाट ल्याऊ भनेर राखे देऊ भनेर मागेको पैसा होइन नि, हो कि भन्नु त। सरकार चोर डाका फटाहरूले लिएर गएको खाएको पैसा देऊ भनेर मागेको हो नि त मैले। सरकारले केही सुनवाई गर्दैन, हामी गरिब दुखीको कहिले सुनवाई गर्ने ल भन्नु त। अहिले भोट हाल्ने बेला भयो भन्छ, म भोट त एउटा पनि हाल्न जाँदिनँ, किनभने हाम्रो माग सुन्नु पऱ्यो नि, हो किन भन्नु त। कुशलज्यूले हाम्रो लागि यतिको गरिदिनु भएको छ, सबैजना साथ दिनुपर्छै पर्दैन ल भन्नु त। न आमापट्टि न बाउपट्टिको उसले गर्नुपर्छै पर्दैन, हामीले साथ दिनुपर्छै पर्दैन ल भन्नु त उहाँहरूलाई। तर तपाईँहरू त कोही पनि साथ दिँदैन रहेछ, खोइ त अनि अहिलेसम्म मान्छेहरू भेला हुँदैन रहेछ, नाम मात्रै टिपेर जान्छ, खरखर आफ्नो घर जाँदो रहेछ। मैले कति हेरेको छु, म सानो बच्चा भएको मान्छे चाहिँ दिनभरि बसेर ल सरले के के भन्नुहुन्छ के भन्नुहुन्छ भनेर म सबै सुन्छु, युट्युबमा पनि सुन्छु म। तर यहाँ मान्छेहरू खोइ केही उ गर्दैन रहेछ च्यो चासो। मैले दुःख गरेको पैसा मलाई जसरी पनि चाहिन्छ सरकार, नभए म जे भए नि मर्न मार्न जे भए नि गर्न तयार छु भनेर म यहाँ अगाडि आएको हो।
गएर बस्नुलाई पनि मलाई आवश्यकता छ। अब उकालो ओह्रालो हिँड्नु सक्दैन। मैले ढुङ्गामा अपरेसन गरेको यो खुट्टा यो सानो भएर सुकेर जुत्ता लाउनु नपाएको ठाडो भयो यस्तो गरेर। अनि त्यही कारणले यहीँ नै खोर्सानी ल्याउँछु, यति यति धुलाधाली अदुवा ल्याउँछु, अनि त्यो लसुन छनौटो ल्याउँछु, भाग लाउँछु, बेच्छु, पेट पाल्छु। त्यतिले अब त नधान्ने भइसक्यो। अब कोठा भाडा छ तिर्नै पर्यो, भोक लाग्दा त खानै पर्यो, कसरी खाने, यो जम्मै झमझम गर्छ। उमेर भइसक्यो, अब 7 सालको जन्मले त 71बाट 72 लागिसक्यो, उठेको ठाउँबाट अर्काले उठाउने अवस्था आइसक्यो। यो पैसाको आशले म बस्दा बस्दै मर पार्टीको मरण हुने भयो। हजुर अब के गर्ने होला, जसरी भए नि मलाई चाहिँ जुलुसमा आएन यस्तो भनेर हजुरहरूले त नदुखाउनु होला, म हिँड्नु सक्दैन होइन, मेरो उमेर पनि छैन, पैसाको फोर्स छैन गाडीमा आउनलाई यस्तो गर्नलाई, त्यही कारणले होइन। अब मैले भन्नु यति नै हो, के हुने हो कसो हुने हो, अब परमेश्वर पशुपतिनाथले मेरो त्यति पैसा हातमा परे छाप्रा बनाएर म बसौँला भन्ने इच्छा थियो, तर नपाउने भयो।
दर्शकवृन्द, सरकारले कुनै कङ्ग्रेसले भनेको आधारमा सहकारी पीडित या सहकारी समस्यालाई नबुझोस्, कुनै मिडियाले समाचार वा गृहमन्त्रीकै भाषामा भन्दा हेडलाइन बनाएको आधारमा निराधार आरोपहरूमा कसैलाई दोषी बनाउने काम नगरोस्। तर यी जो अहिले हामीले देखायौँ, यी दिदी आमाका आँसु भनेका यी कुनै कसैले प्रायोजित गरेका आँसु होइनन्। यी आँसुको मूल्य आज सरकारले देख्न सक्दैन भने त्यो सरकार जनपक्षीय सरकार हुन सक्दैन। आज कुनै मिडियामा कसैले आरोप लगाएका भरमा वा कसैमाथि छानबिन हुनुपर्छ भनेर राजनैतिक प्रतिशोध साधेका आधारमा जसरी सहकारी मुद्दालाई हेरिँदैछ, यो मुद्दा पटक्कै पनि यस्तो हुँदै होइन। सङ्कटग्रस्त सहकारी घोषणा हुँदै गर्दा पनि त्यो सहकारी सञ्चालक वा सञ्चालक समितिको त्यसमा रहेका सदस्यहरूको सम्पत्ति जफत गरेर पनि बचतकर्ताको रकम दिनुपर्ने भनिन्छ, तर सहकारी सङ्कटग्रस्त भइरहेको सूचना पहिल्यै चुहिसक्छ अनि ती सञ्चालक वा सञ्चालक समितिका व्यक्तिहरूले विभिन्न सेटिङ गराएर उम्किने प्रयत्न गरिरहेका हुन्छन्। यो सम्मको अवस्था आज सङ्कटग्रस्त सहकारी घोषणा भइसके पश्चात पनि छ। एउटा सङ्कटग्रस्त सहकारी घोषणा भइसके पश्चात बचतकर्ताहरूले म मेरो रकम फिर्ता पाउँछु भन्ने उनीहरूमा आशा हुन्छ, तर त्यो आशा समेत बिचौलियाहरूले निराशामा परिणत गराइदिइरहेका हुन्छन्। यो राजनैतिक प्रतिशोधभन्दा पनि पीडितको आँखाबाट यो समस्यालाई हेर्न आवश्यक छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार।
नमस्कार धरम सर, म खड्ग पौडेल, बुढानीलकण्ठबाट हजुर।
हजुर खड्गजी, कृपया विचार राख्नुहोस्।
अब यी पीडितकै विषयमा होइन हजुर।
हजुर हो।
अब पीडितहरूले हाम्रो नेपालमा न्याय पाउँदैन हजुरको।
हजुर।
अब जुन सत्तामा जान्छ पीडितका कुरा खुब आउँछ, राष्ट्रका कुरा आउँछ हेर्नुहोस्, तर पीडित कतिले पाएछ पीडितले न्याय? अब यो सहकारी चाहिँ मात्रै होइन, पीडित धेरै थरीका पीडित छन् हजुरको होइन। अब जनता नेपालीहरू धेरै गरिब छन्, कतिपय जान परिवार लिएर थाल हालेर झुन्डेर पनि मरेका छन्।
हो।
किन त अब यो राष्ट्र परिचालन गर्ने व्यक्तिहरूमा एउटा सजगता, एउटा इमान्दारिता, एउटा चाहिँ नि मेरो कर्तव्य, म मेरो यो पालना गर्नुपर्छ, जनताले म भोट दिएर म आएको हुँ भन्ने कुनै ज्ञानै नभएका व्यक्तिले राष्ट्र चलाएको छ हजुरको। अब मानवता हनन गरेका छ। अब चुनावबाट हारेका मान्छे सत्तामा पुर्याएछ, कसरी हुन्छ सत्ता टिकाउने, कमाउने?
हो।
अब यहाँ ठुल्ठुलो अब हजुरहरूलाई के भन्नु, अब एउटा सबै धेरै समयबाट देशमा अलिकता पीडितले राय पाएको, जनताको लागि केही गरेको, राष्ट्रको लागि केही गर्छु भन्ने त्यो नेतृत्व वर्गमा न एमालेमा देख्यो, न काङ्ग्रेसमा देखियो, न अहिले आएर माओवादीमा देखियो। तिनचोटि शुद्ध प्रधानमन्त्री बने प्रचण्डजी हुनुहुन्छ। अब उहाँहरूलाई लाज शरम छैन, पचेका छ, डर कसैको छैन, पुलिस प्रशासन उनीहरूको हातमा हुन्छ। अब उनीहरूकै दास भएर हराएको लगाएको पीडितलाई पिट्छ सडकमा, माइती घरतिर।
हजुर।
अब हेर्नुहोस्, फेरि उहाँ भने लोकतन्त्र र गणतन्त्र, मानव अधिकारका कुरा ल्याउँछ हेर्नुहोस्।
हस् खड्गजी, यहाँको विचारका लागि धन्यवाद।
अब के भन्ने यो देशमा हेर्नुहोस् त। अब यहाँका हामी नेपाली त
टेलिफोनमा हजुर। हस् हस्
नेपाली के अब बुद्धिजीवी नभए जस्तो, ज्ञान पनि हामीहरूको नहराए जस्तो, एकतिर राजावादी भन्छ, एकतिर राष्ट्रवादी भन्छ, त्यसै तमासा देखाइरहेछ, अग्रान्त गरिराखेको छ, न उसलाई चित्त बुझाउन सक्छ, न मिलेर काम गर्छ।
हस् खड्गजी, यहाँको विचारका लागि धन्यवाद।
लथालिङ्ग कमाउ खाऊ लुट, यति मात्रै हो हजुर।
टेलिफोनमा खड्गजी हुनुहुन्छ।
नमस्कार।
खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभएको छ। विचारका लागि धन्यवाद छ। कृपया विषयवस्तुमा केन्द्रित भएर आफ्ना विचार राखिदिनुहोला। विचारका लागि धन्यवाद छ। र साँच्चै अघि भने जस्तो राज्य जुनसुकै पनि पीडितको पक्षमा हुनुपर्छ र त्यो पीडित को हो भन्ने कुरा राज्यका निकायहरूले, अदालत छ, प्रहरी प्रशासन छ, विभिन्न अनुसन्धान गर्ने निकाय छन्, ती निकायले देखाउँछ। तर आज लाखौँ हजारौँ बचतकर्ताको रकम अपचलन भएको विषय सत्य हो, उनीहरूले पैसा नपाएको विषय सत्य हो, सहकारी बन्द भएको विषय सत्य हो, सहकारी सङ्कटग्रस्त भएको सत्य हो र त्यसका सञ्चालक भागेको, फरार भएको पनि सत्य हो। अब यति सत्य हुँदा बचतकर्ताहरू पीडित हुन् भन्ने कुरा पनि सत्य हो र जसरी राज्य सत्यका पछि नलागेर त्यो सत्यलाई कमजोर पार्दै असत्यको विजय गराउने बाटोमा जसरी हिँडिराखेको छ, यो एकदमै गम्भीर विषय हो। हाम्रा देशका संरचनामाथि प्रश्न नगरौँ, तर संरचनामा बस्ने व्यक्तिहरूमाथि प्रश्न गर्ने आज पनि ठाउँ छन्। सरकारी वकिलसम्म प्रहरीले, सबैभन्दा पहिले त प्रहरीले अनुसन्धान गर्ने बेलामै मानिसहरू चोख्याइन्छ, दोषी चोख्याइन्छ। त्यहाँबाट पनि गएका केही व्यक्तिहरूलाई चाहिँ प्रतिवादी बनाइए तापनि सरकारी वकिल मार्फत त्यसलाई कमजोर पार्ने प्रयास गरिन्छ, सरकारसँग हिमचिम भएकाहरूलाई जोगाउने प्रयत्न गरिन्छ। त्यसपछि पनि अदालतले छुटाउने, न्यायाधीशहरूले छुटाउने सम्मका काम हुन्छन्। यस्तो काम दुई छाक या बिहान बेलुका ठेलामा मकै बोकेर, मकै बेचेर, भाँडा माझेर सहकारीमा पैसा जम्मा गर्नेहरूको हकमा त्यस्तो नहोस्। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। र बुटवलको सुप्रिम सहकारीको विषय जो छ, यसअघि गत फागुनमा पोखराबाट सहकारी पीडितका विषयमा अनुसन्धान चलेको थियो, तर त्यो अहिले त्यो अनुसन्धान रोकिएको भनिएको छ। तर बुटवलबाट अर्को अनुसन्धान भएर सुप्रिम सहकारीको रकम हिनामिनामा त्यहाँ करिब 1 अर्ब 2 करोडभन्दा बढी रकम हिनामिना भएको प्रारम्भिक प्रतिवेदन प्रहरीले चाहिँ सरकारी वकिललाई बुझाएको छ र अब त्यस आधारमा सरकारी वकिलले मुद्दा दर्ता गर्नेछ। 28 जनालाई त्यहाँ प्रतिवादी बनाइएको छ। त्यहाँ हजार रुपियाँदेखि करोडौँ रुपियाँसम्म बचत गर्नेहरूको रकम त्यसबाट हिनामिना भएको निष्कर्ष निकालिएको छ। र गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भनेर जसरी सानो सानो रकम पनि जम्मा गरेर भोलिका दिनमा तपाईँकै लागि सहुलियत हुन सक्छ भनेर गाउँमा जसरी सहकारीको अवधारणा ल्याइयो, गरिबी पुनरुत्थानदेखि लिएर आर्थिक जग मजबुत बनाउने या बचत गर्ने बानीको विकास गर्ने, अझ यस्ता विभिन्न नाराहरू, समृद्धिको नारा, गाउँ समाज समृद्धिको नारा, आर्थिक रूपमा समृद्धिको नारा ल्याएर जसरी सहकारी खोलियो, आज सहकारीबाट बचतकर्ताको रकम चाहिँ अन्यत्रै लगानी गर्ने, त्यसका सञ्चालकहरूले अन्यत्र ठाउँबाटै व्यावसायिक लाभ लिने र त्यो चलुन्जेलसम्म चल्छ, अर्कोतिर गरेको लगानी फस्यो भने बचतकर्ताको रकम पनि फस्ने अवस्था या बचतकर्ताको रकमको सुनिश्चितता नहुने अवस्था जसरी सहकारीमा बन्यो, त्यसले संशय पैदा गरेको छ, पीडितहरूलाई झन् पीडित बनाउने अवस्था गरेको छ, आज सडकको बास बनाउने अवस्था आएको छ। यो मैले भनिरहेको छैन, यसअघि हामीले देखायौँ सहकारी पीडितहरूको रोदन। उनीहरूले भनिरहेका छन् कि आज घर परिवारमा श्रीमान श्रीमती मिलेर बस्ने अवस्था छैन सहकारीको कारणले गर्दाखेरि। एउटी आमा आफ्नो छोराले वर्षौँ विदेशमा बसेर कमाएको रकम आज सहकारीमा जम्मा गरेर पछि त्यसको प्रतिफल या सावा समेत नपाएपछि आज एउटी आमा माटोमा घडबडाउँदै रुनु परेको अवस्था छ भने यो सम्मको समस्या सरकारले नसुन्नु भनेको गम्भीर समस्या हो। हुन त यो देशमा न्याय पाउनका लागि आजभोलि आन्दोलन गर्नुपर्ने, गरिहाल्नुपर्ने र चाहिँ अदालत पुग्नुपर्ने सम्मका विषय आउँछन्। अहिले भाष्य केसम्म निर्माण गरिन्छ भने अदालतमा आत्मदाह गर्ने प्रयास गरेपछि न्याय पाइयो भन्ने सम्मका भाष्यहरू किन निर्माण भइरहेका छन्? कानुनी शासन भनेको, कानुनी राज भनेको यही हो भन्ने लगायत प्रश्नहरू उठ्ने गरेका छन्। त्यसकारण सहकारी पीडितलाई आज मर्न बाध्य बनाउने सम्म अवस्थामा सरकार राज्य पुर्याइरहेको छ। यो अवस्थासम्म पुर्याउनुमा प्रधानमन्त्री, गृहमन्त्री लगायतका सहकारी मन्त्रालयहरू छन्, ती सबै मन्त्रालयदेखि मन्त्रीहरूको उत्तिकै भूमिका हुन्छ। त्यसकारण यहाँ प्रतिपक्षले पनि हिजो सत्तामा बस्दाखेरि उसले त्यति दह्रोसम्म आवाज उठाइरहेको थिएन जति आज प्रतिपक्षमा संसद अवरोधकै अवस्थासम्म पुगेर गरिरहेको छ। यी विषय पनि अराजनीतिक हरकत हुन्, आवाज उठाउनु ठिक हो, तर संसदीय छानबिन समिति गठन गरेर सम्पूर्ण सहकारी पीडितका समस्या समाधान हुने होइनन्। यदि सहकारी पीडितको पक्षबाट त्यो आवाज उठाएको हो भने प्रहरीलाई खबरदारी गर्नुपर्छ, गृह मन्त्रालयलाई खबरदारी गर्नुपर्छ। संसदीय छानबिन समिति भनेको एकजना विशेष व्यक्तिमाथि छानबिन गर्नका लागि हुने छानबिन समिति हो। त्यसअघि पनि हामीले देख्दै आएका छौँ कि सीसीटीभीको तार काटेको आरोपमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि पनि संसदीय छानबिन नै भएको थियो। त्यसको प्रतिफल के आयो? अन्तिममा चोख्याएर पठाइयो। एम अधिकारी र जनार्दन शर्मा साटियो भन्ने सम्मका विषयहरू उठे। भनेको संसदीय छानबिन समितिले राजनीतिक स्टन्ट मात्रै हो संसदीय छानबिन समिति भन्ने कुरा यस अघिका हाम्रा अभ्यासले पनि पुष्टि गरिसकेको कारणले प्रहरी प्रशासनबाटै सहकारी पीडितका वास्तविक समस्या उठान गर्नु आजको आवश्यकता हो भन्ने विषय स्पष्ट भइसकेको विषय छ। हामीले टेलिफोन नम्बर देखाइरहेका छौँ कुनापट्टिमा, त्यसमा यहाँहरूले आफ्नो विचार राख्न सक्नुहुनेछ।
सहकारी समस्या आज हामीले कुनै व्यक्तिलाई लक्षित गरी हामीले यो विषय उठाएका छैनौँ। आज हामीले सहकारी पीडितलाई खासमा लक्षित गरी यी विषयहरू उठाएका छौँ र यसमा तपाईँहरूले पनि आफ्ना विचार राख्न सक्नुहुनेछ। सहकारी पीडितका तर्फबाट अब उनीहरू आन्दोलनको हदसम्म पुगेका छन्, सडकमा आउनै पर्ने अवस्थामा पुगेको भनेर उनीहरूले बताइरहेका छन्। सहकारी समस्या किन बल्झिरहेको छ, यो रिपोर्ट हेरौँ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने संसदको हिउँदे अधिवेशन अन्त्य भएपछि चैनको सास फेरिरहेका छन्। सहकारीको अनियमितता र त्यसमा उनको संलग्नतालाई लिएर अब उनलाई प्रश्न गर्ने काङ्ग्रेसको ठाउँ गुमेको छ। कम्तीमा बजेट अधिवेशनसम्म उनले यो गनगन सुन्नुपर्ने छैन। उनका समर्थकहरूलाई पनि यो खबरले खुसी नै दिएको छ। विगतमा लाज नै लजाउने गरी विभिन्न बेइमानी गर्ने काङ्ग्रेसले इमानको कुरा उठाउन कुन नैतिकताले दिन्छ भन्ने प्रश्नको जवाब पाएको खुसियालीमा छन् उनीहरू। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सत्तारूढ ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समेत यसले हाई सन्चो हुँदा स्वयं काङ्ग्रेसलाई पनि आकाश नै खस्ने क्षति भने भएको छैन। तर यस्तै राजनीतिक रस्साकसीले सहकारी अनियमितताको मुद्दा डिरेल हुँदा वास्तविक पीडितहरूको भने ओठ मुख सुकेको छ। सहकारी ठगीका नायिका जीबी राई कहाँ छन् भनेर थाहा पाए पनि केही गर्न नसक्ने प्रहरी महानिरीक्षकको बोलीले नै हताश भएका उनीहरू अब अझ अनिश्चिततातर्फ अघि बढेका छन्। अनुसन्धान गरेर प्रमाण खोज्ने भन्दा प्रमाण भएपछि मात्रै अनुसन्धान गर्न सक्ने प्रहरी नेतृत्वको मानसिकता तथा गृहमन्त्रीको नाम समेत जोडिँदा आफै न्यायाधीश हुने परिपाटीले सशङ्कित बनेका उनीहरू राजनीतिक उद्देश्यकै लागि सही संसदमा मुद्दा उठिरहेको आशाबाट समेत वञ्चित बनेका छन्। फलत बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पीडितहरू निर्णायक आन्दोलन गर्ने तयारीमा छन्। सहकारीका 8000 भन्दा बढी बचतकर्ताको 1 अर्बभन्दा बढी रकम ठगिएको उनीहरूको दावी छ। जुन रकम ठगी गर्नेलाई राजनीतिक संरक्षणमा जोगाइएको उनीहरूको आरोप छ। जीबी राई र व्यवस्थापक सागर केसीलाई तत्काल पक्राउ नगर्दा आफूहरूको माग सुनवाई हुन ढिलो भएको उनीहरूको बुझाइ छ।
धेरै होइन तर 5 लाख जति मेरो खातामा पैसा छ। तर म कमाइ केही नभएको, अब श्रीमान नभएको, छोराछोरी पढ्दैछन्, यस्तो अवस्थामा 5 लाख भनेको मेरो 5 करोड जस्तो भयो। सहकारी संस्थाको पीडित हामी धेरै कोसिस गऱ्यौँ, हामी सहकारीको पैसा फिर्ता ल्याउँछौँ भनेर धेरै धायौँ, धेरै ठाउँ ठाउँमा पुग्यौँ, तर पनि सरकार किन मौन बस्नुभयो अहिलेसम्म?
हुन पनि नेपालमै रहेका केसी पक्राउ परेका छैनन् भने उजुरी दिनेसँग प्रहरीले सोधपुछ समेत नगरेको पीडितहरूको दावी छ। यता संसदीय छानबिन समिति बने समस्या समाधान हुने गरी प्रस्तुत भएको काङ्ग्रेस समेत सहकारी पीडितलाई कसरी न्याय दिन सकिन्छ भन्नेमा प्रश्न छैन। समिति नै बनेछ भने पनि त्यसको कार्यान्वयन गृहमन्त्रीमै पुग्ने भएकोले स्वार्थबाजी नै गृहमन्त्रीले राजीनामा दिनुपर्ने पहिलेकै उसको माग ठिक थियो, तर गाली गरे जस्तो पनि गर्ने, बार्गेनिङ पनि बढाउने उद्देश्य प्रेरित उसले आफ्ना माग बिस्तारै लचिलो बनाइरहेको छ। बरु रविलाई मात्रै हाम्रो घेराबन्दी हो भन्ने जस्तो देखिएको उसकै हरकतका कारण सहकारी पीडितहरूको न्याय दिने विषय नै बदनाम भएको छ। त्यसैलाई देखाएर रविदेखि सरकारले भाग्ने मौका पाउँदा औषधि खान नपाउने अवस्थाका पीडितहरूलाई कसरी न्याय दिन सकिन्छ भन्नेमा कुनै दल नलागेको यसले प्रश्न पारेको छ। जसले नेताहरूलाई सहकारीमा आबद्ध 73 लाख नागरिकको पीडाभन्दा उनीहरूको भोट मात्रै महत्त्वपूर्ण भएको अर्को तथ्य उजागर गर्दा उनीहरूले नेताको सम्पत्ति शुद्धिकरण भन्दै गरेको विषयान्तर र सहकारीको विषय आफूमाथिको प्रहार भएको भन्दै आफ्ना समर्थक उचाल्ने रविको बाटो समेत यसको अर्को प्रमाण बनेको हो।
अस्ति राजीनामा दिनुभएको र झन्डा हल्लाएर अख्तियारमा बयान दिन जानुभएको मन्त्रीज्यूहरूले, अरूले, कसैले सांसदले मलाई थाहा भएन, त्यो त राजीनामा दियो जस्तो लागेन मलाई। सबै किसिमका नजिरहरू छन्, सबै किसिमका अभ्यासहरू छन्। समिति गठन भनेको तपाईँको विरुद्धमा कसैले जे बोल्यो बोल्ने बित्तिकै भइहाल्छ र कुनै त्यसको मेरिट चाहिँदैन र त्यसको।
को मन्त्री बन्छ, कसले सरकार चलाउँछ, आम नागरिकका लागि चासोको विषय नै छैन। जहाँ सहकारी ठगीमा को को पर्छ त्यो समेत मुख्य विषय होइन। दोषी देखिए भगवानलाई पनि कानुनी दायरामा ल्याएर पीडितले न्याय पाउनु मुख्य विषय हो। फलत उनीहरूको निक्षेप फिर्ता हुने कि नहुने भन्ने विषयले न्याय पाए कि पाएनन् भन्ने निर्धारण हुनेछ। आफूभित्रै भिडेका दलहरू जायदेथा बेचेर निक्षेप फिर्ता गर्न सक्नेलाई पनि समस्याग्रस्त भन्दै उनीहरूलाई नै फाइदा पुग्ने काम भइरहेको तर्फ सोच्न समेत चाहँदैनन्, जसले वास्तविक पीडित भने राजनीतिक स्वार्थको जाँतोमा पिसिरहेका छन्।
दर्शकवृन्द, आज सबैभन्दा ठुलो प्रश्न खडा भएको विषय के हो भने प्रमाण जुटाउनका लागि अनुसन्धान गर्ने हो या प्रमाण भएपछि मात्रै अनुसन्धान गर्ने हो? यदि प्रमाण भएपछि मात्रै अनुसन्धान गर्ने हो भने त प्रमाणका आधारमा आज सामाजिक सञ्जालले फैसला गरिदिइहाल्छ, मिडियाले फैसला गरिदिइहाल्छन्। त्यसका लागि प्रहरी, अदालत देशका संरचनाहरू यत्तिका संरचना किन चाहिए भन्ने प्रश्न आज उब्जिएको छ। सहकारी पीडितहरू आज रुँदै कराउँदै सडकमा आउनुभन्दा बलियो दृश्यसहितको प्रमाण के हुन सक्छ? यसलाई राज्यले किन नजरअन्दाज गरिरहेको छ? एकजना व्यक्ति वा पहुँचमा भएका मन्त्रीहरू कुनै मन्त्रालयमा पुग्दैमा यत्तिका लाखौँ पीडितको आवाज हाम्रो प्रहरी प्रशासनले कसरी दबाउन सक्छ भन्ने प्रश्न आज सबैभन्दा दरिलो प्रश्न बनेको छ। यदि कुनै एकजना व्यक्ति मन्त्रीको पावरमा हुँदैमा, कुनै विभागको नेतृत्वमा हुँदैमा वा कुनै सांसद हुँदैमा पीडितका आवाजहरू दबाउनु पर्ने कस्तो लोकतन्त्र हो भन्ने प्रश्नहरू आज जताततै उठिरहेका छन्। सहकारी पीडितको विषय, सहकारी पीडितहरू अब देशैभरबाट आन्दोलित हुने तयारीमा रहेको सङ्केत पनि उनीहरूले गराइरहेका छन् कि यो देशमा न्याय पाउनका लागि आन्दोलित नै बन्नुपर्ने हो। यसअघि ब्याङ्कहरूमै समस्याका विषयहरू आए, लघुवित्तहरूमा समस्याका विषय आए, सहकारीमा पनि समस्याका विषय आए, मिटर ब्याजमा समस्याका विषयहरू आए। आज गृहमन्त्रीज्यूले आफ्ना चाहिँ प्रहरीहरूलाई, आफ्नो मन्त्रालय अन्तर्गत रहेका प्रहरीहरूलाई, ट्राफिक प्रहरीहरूलाईदेखि लिएर कर्मचारीहरूलाई लड्डु बाँडिरहँदा गृहमन्त्रीज्यूमाथि आज जसरी आरोप लागिरहेको छ, त्यो आरोपबाट हात धोएर सहकारी पीडितहरूलाई लड्डु बाँड्न उहाँले कहिले सक्ने? जुन दिन सहकारीहरूलाई लड्डु बाँड्न सक्नुहुन्छ र उनले दिएको लड्डु मिठो गरी जब सहकारी पीडितहरूले खान सक्छन् तब मात्रै गृहमन्त्री रवि लामिछानेको कार्यकाल सफल भएको मान्न सकिनेछ। नत्र जबसम्म उनी गृहमन्त्रीले लड्डु दिए पनि अमिलो मानिरहन्छन् सहकारी पीडितले, तबसम्म रवि लामिछानेमाथि उठेका प्रश्नहरू प्रश्नमै रहनेछन् र गृहमन्त्री भएका बेला ठगीको आरोप, उनको कालो दाग उनले जबसम्म राजनीति गर्नेछन् तबसम्म लागिरहने निश्चित छ। त्यसकारण कङ्ग्रेसको आवाज सुन्ने, मिडियाको आवाज सुन्ने, सामाजिक सञ्जालको आवाज सुन्ने, रासोपा एमाले माओवादीको आवाज सुन्ने कि सहकारी पीडितको आवाज सुन्ने भन्ने प्रश्न आज सरकारमाथि छ, गृहमन्त्रीमाथि छ, हाम्रा सांसदहरूमाथि छ, हाम्रो संयन्त्रमाथि छ। त्यसकारण सहकारी पीडितका समस्यालाई एउटा व्यक्ति केन्द्रित नबनाई पीडित केन्द्रित बनाएर जान सकिए मात्रै सहकारी समस्या समाधान हुने र सहकारी साँच्चै समाजको समृद्धिका लागि थियो र छ भन्ने पनि सन्देश जानेछ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।